नमस्कार, म टेक नारायण भट्टराई। तिनकुने प्रदर्शनपछि फरार रहेका दुर्गा प्रसाई पक्राउ परेका छन्। ज्ञानेन्द्र शाहलाई पनि कठघरामा लतार्ने सरकारी तानाबाना चर्काइएको छ। संसदीय समितिमा ज्ञानेन्द्र शाहलाई डाक्नुपर्ने स्वर त गुन्जिसक्यो। रवि लामिछाने, कुलमान घिसिङ, राजावादी कित्ता हुँदै बालेन शाह र ज्ञानेन्द्र शाहसम्मलाई तह लगाउने पारामा ओली सरकार जब्बर बन्दै गएको छ। पहिले दुर्गा प्रसाई पक्राउ प्रसङ्गलाई यहाँ पहिले केलाउँ। दर्शक, दुर्गा प्रसाई पक्राउबारे प्रहरीले ढाँटछलको रवैया किन देखायो? विज्ञप्ति नै निकालेर प्रहरीले दुर्गा प्रसाई पक्राउ परेको खबर झुटो हल्ला हो भन्यो। उनी पक्राउ परेको प्रहरीले नकार्यो, जबकि साँच्चीकै दुर्गा प्रसाई पक्राउ परेका थिए। जनतालाई जे बोलिदिए पनि हुन्छ, जवाफदेहिता वहन गर्नै पर्दैन भन्ने गैरजिम्मेवार रवैया नेपालमा चलेकै छ, चल्छ। बहाना र तर्कना जे ठेलिदिए पनि शक्ति हातमा लिएकाहरूलाई हाइसुक्कै छ यो देशमा। दुर्गा प्रसाई भारतलाई समेत साक्षी राखेर प्रहरीमा पुगेको सरह स्थिति बन्यो, तर न प्रहरीले, न दुर्गा प्रसाई स्वयंले, न भारतले, तिनैतर्फले भारतलाई साक्षी राखेको आधिकारिक तहत भनेका चाहिँ छैनन्। तर भारतीय सुरक्षाकर्मीले नेपाल प्रहरीलाई दुर्गा प्रसाई यदि विधिवत सुम्पिएको हो भने त्यो भारतीय साक्षी सरह मान्नुपर्छ। दुर्गा प्रसाईको तलबितलमा भवितव्यमा भारतीय सुरक्षा निकायको समेत व्यवहार त दायित्व र जवाफदेहिता बन्न जान्छ। भलै सुपुर्दगी वा कागजी प्रक्रिया गणनामा रहोस् या नरहोस्, कथम अन्तर्राष्ट्रिय मामला बन्ने स्थिति आइलाग्यो दुर्गा प्रसाईको हकमा भने जवाफदेही भारतीय सुरक्षा संयन्त्र पनि हुनुपर्नेछ व्यवहार त। यस मानेमा दुर्गा प्रसाईले भारत समेतको आड मिल्ने गरी आत्मसमर्पण गरेका देखिन्छ। ओली प्रचण्ड हुँदै ज्ञानेन्द्र शाहसम्मलाई हात लिने र पछि उपयोग गरेर छाड्ने दुर्गा प्रसाईले आफ्नो सुरक्षा र अनुकूलताका लागि भारतलाई समेत आडमा लिन चाहेका देखियो। दर्शकवृन्द, ओली प्रचण्ड ज्ञानेन्द्र शाह हुँदै भारत समेतलाई दुर्गा प्रसाईले आफ्नो हित चित्तमा पालै पालो उपयोग गर्नुलाई चान्चुन त कसरी मान्नु? जे होस्, खास गरी सत्ताधारी एमालेबाट दुर्गा प्रसाईले निकै सुरक्षा जोखिम अर्थात् थ्रेट, सेक्युरिटी थ्रेट महसुस गरेका थिए। पछिल्लो समय भारतीय भूमिबाट पक्राउ परी नेपाल प्रहरीलाई सुम्पने जो सिलसिला चलेको बताइँदैछ, यदि यो साँचो हो भने दुर्गा प्रसाईले आफ्नो जीवन रक्षाका खातिर निकै सातिर दिमाग लगाएका मान्नुपर्छ। रविन्द्र मिश्र र धवल शमशेर समेतका राजावादी नेता प्रहरी नियन्त्रणमै छन्। राजावादी अर्का प्रमुख मध्येका अहिलेका नेता नवराज सुवेदी त नजरबन्दकै स्थितिमा छन्। ज्ञानेन्द्र शाहको राजधानी निगरानीमा छ। उनी मनचाहे विदेश भ्रमण गर्न नसक्ने हालतमा छन्। अघोषित नजरबन्दमा त स्वयं ज्ञानेन्द्र शाह समेतको स्थिति छ। राप्रपाले गरेको पछिल्लो बल्खु प्रदर्शन सशक्त हुन सकेन। यी यावत यथार्थहरूले, घटनाक्रमहरूले इसारा दिइरहेका छन् कि राजावादी माहौल हालका लागि शिथिल हालतमा पुगेको छ। अर्कातर्फ ओली सत्ताको मनोबल भने झन्झन बढेको छ। जनताको हितमा होइन, शासकीय रवैयामा चाहिँ बढेको छ। रासोपा सभापति रवि लामिछानेलाई कारागार धकेलिएको छ। रासोपा र रवि समर्थकहरूले परिदृश्य टुलु टुलु हेरेर बस्नु सिवाय उपाय यति बेलाका लागि केही देखेका छैनन्। कुलमान घिसिङको स्थिति पनि पहिले जस्तो चलायमान छैन। कुलमान बर्खास्त हुँदा पनि ओली सत्ताले खासै विघ्न बाधा यो पाला झेल्नु परेन। हुँदाहुँदा अब त काठमाडौँका मेयर बालेन शाह समेत हात बाँधिएको स्थितिमा धकेलिएका छन्। काठमाडौँ महानगरका जनप्रतिनिधिदेखि कर्मचारीसम्म मेयर बालेनका विपक्षमा एकाकार भएपछिको स्थितिले मेयर बालेन शाहको समेत ओली सत्ताले सेखी झारिदिएको गर्वबोध गर्दैछ ओली सत्ताले, खास गरी एमाले कित्ताले। प्रमुख प्रतिपक्षी कमान्डर रहेका, प्रतिपक्षी नेता रहेका प्रचण्डका तिगडमहरू समेत परिणामदायी हुन अब छाडेका छन्। यस प्रकार एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्को सत्ताधारी दल नेपाली काङ्ग्रेस समेतको आडमा आफ्ना बाधा अडचनहरू पन्छाउँदै तगारोहरू छिचोल्दै गएको स्थिति बनिरहेको छ। सायद काङ्ग्रेस र सभापति शेरबहादुर देउवाले आलो पालोको सहमति मुताबिक अब बन्ने आगौँको आफ्नो नेतृत्वको सरकारका लागि अहिले केपी ओलीले सम्भावित चुनौतीहरूलाई पन्छाइदिएर सहज पारिदिएको लाग्दैछ सभापति देउवा र काङ्ग्रेस कित्तालाई।
ओलीका पछिल्ला गतिविधिहरू। त्यसैले त ओलीका कदममा काङ्ग्रेसले निर्धक्क काँध थापेको छ। सार्वजनिक खपतका लागि केही काङ्ग्रेसी नेताहरूले असन्तोष र फरक मत बजारेका भए पनि काङ्ग्रेस ओली कदमका पछाडि कदम मिलाइरहेको छ। यो प्रकार दुई ठूला दल मिलेरै विरोधी विपक्षी ताकतहरूलाई तह लगाउन सहकार्य गरिरहेका देखिन्छन्। ओली देउवाले दीर्घकालीन रणनीति साधेरै सत्ता साझेदारी अघि बढाएका रहेछन् भन्ने त देखियो। भ्रष्टाचार काण्डहरूमा ओली देउवाका आसपासमै खतरा मडारिएपछि रातारात सत्ता गठबन्धन परिवर्तन गरिएको जो दावा छ, खास गरी प्रचण्ड र रविको यो प्रकारको दावा रहने गरेको छ र पछिल्ला घटनाक्रमहरूले त्यसलाई पुष्टि गर्दै लगेका आधारहरू पनि धेरैलाई महसुस भइरहेको छ। ओली सरकारले एकपछि अर्को गर्दै विरोधी विपक्षीलाई तह लगाउने जो सिलसिला चलाएको छ, यो हेर्दा दुई दलीय तानाशाही लाद्ने कोसिस भनी जो हल्ला खल्ला सरकारको परिवर्तनसँगै ओली देउबाको साँठगाँठसँगै जो चलेको थियो र अहिलेसम्म चलाइएको छ, त्यो हकिकततर्फ उन्मुख देखिन्छ कि दुई दलीय तानाशाहीको दुई दलीय सत्ता रजगजको। दर्शकवृन्द, तिनकुने प्रदर्शनका कमान्डर दुर्गा प्रसाई 2 हप्तापछि प्रहरीका फेला परेका छन्। धेरैलाई लागेको छ अब दुर्गा प्रसाई लामो कानुनी एवं कारागार चक्करमा पिल्सिनेछन्। उसै प्रकार रवि लामिछाने जो पिल्सिएका छन्। ओली सरकार र गणतन्त्रवादी कित्ता हर्षित र उकासिएको मनोबलमा छ। राजावादीहरूलाई तहलाएपछिको स्थितिमा झन् सरकारको मनोबल बढेको छ। राजावादीतर्फ त्रासको माहौल छाएको छ। ज्ञानेन्द्र शाहलाई समेत यही मौकामा फेरि टाउको उठाउनै नसक्ने गरी पाता कस्ने भन्छ नि, पाता कस्ने तारतम्यमा छ ओली सरकार। राजावादी तह लगाउने ओली कदमलाई सत्ता साझेदार काङ्ग्रेसको समर्थन त हुने नै देखियो। विपक्षी कित्ताका प्रतिपक्षी नेता प्रचण्ड अनि माधव नेपालहरू समेत गणतान्त्रिक नाता साइनोका कारणले राजावादीहरूलाई तह लाउने मामलामा समर्थनमै रहनेछन्। नाता छ गणतान्त्रिक, तर प्रचण्ड माधवहरूका लागि ओली झन झन खतरा बनेर मडारिने जोखिम पनि उत्तिकै छ। त्यसैले कोही मर्यो भन्दा पनि काल पल्कियो भन्नेमा प्रचण्डहरू बढी त्रस्त हुनुपर्ने स्थिति छ। तर प्रचण्डसँग अब अब्बल विकल्प पहिले जस्तो रहेनन्। त्यसैले इन्तु न चिन्तुको हालत स्वयं प्रचण्डको पनि छ र ओली देउबा मिलेरै आफ्ना जो जो जोखिमका र चुनौतीका पडावहरू छन् ती पन्छाउँदै लगेको परिदृश्य बनिरहेको छ। ज्ञानेन्द्र शाहको राजगद्दीमा फर्कने धोको अब समाप्त पारिदिने, जरैबाट उखेलिदिने भन्दै गणतान्त्रिक सत्ताले पछिल्ला दिन झन्झन पहलहरू चर्काएको छ। त्यसकै तहत रविन्द्र मिश्र, धवल शमशेर राणा हुँदै दुर्गा प्रसाईहरू प्रहरी नियन्त्रणमा परिरहेका छन्। ज्ञानेन्द्र शाहलाई जवाफदेही बनाउन संसदीय समितिमा बयानका लागि बोलाउनेदेखि पक्राउ गर्ने सम्मका पहल प्रयासहरू अब सुरु भइसकेका छन्। संसदीय समितिको ताजा छलफलमा ज्ञानेन्द्र शाहलाई समितिमै झिकाएर केरकार गर्नेदेखि उनलाई नै तिनकुने हिंसाको सम्पूर्ण दोषभार बोकाएर कारबाही उनीमाथि अघि बढाउनु पर्ने माग उठेको छ। ज्ञानेन्द्र शाहका विरुद्ध गणतान्त्रिक माग आवाज। गणतन्त्रवादी सांसदहरू ज्ञानेन्द्र शाहलाई कसै गरी कठघरामा लतार्नुपर्ने राय बजार्दछन्। संसदीय समितिमा गृहमन्त्री रमेश लेखकले तिनकुने प्रकरणलाई आपराधिक गतिविधि करार गर्दै यसको छानबिनका लागि कुनै आयोग वा समिति नबनाइने, जरुरी नभएको, बरु प्रचलित कानुन बमोजिम अपराधीहरूलाई खोजेर दण्ड चलाइने प्रश्न पारेका छन् गृहमन्त्रीले। आयोजकहरू स्पष्ट छ, संलग्नता यदि नखुलेको हुन्थ्यो भने त्यहाँ समिति चाहिन्थ्यो, त्यो पनि खुलेको छ। घटनाको प्रश्न उतार नभएको भए पो छानबिन समिति बनाउने। यहाँ त भाषण गर्नेहरू चिनिएकै छन्, आयोजक थाहै छ, मच्चाइएको उद्दण्डता प्रष्टै छ, अनि किन चाहियो समिति अर्थात् आयोग? गृहमन्त्रीको यो प्रकार अभिव्यक्ति आउनुको मतलब सरकारले कुनै छानबिन बेगर, समिति बेगर नै दोषी करार गर्ने र कारबाही चलाउने मुड बनाइसकेको छ र त्यो कारबाहीको लहरोमा ज्ञानेन्द्र शाहको समेत पहरो थर्कने स्थिति देखिँदैछ। दर्शकवृन्द, यहाँनिर तिनकुने घटना र आगामी कारबाही उप गृहमन्त्री रमेश लेखकले संसदीय समितिमा दिएको ब्रिफिङलाई संक्षेपमा सुनौँ।
त्यसका बारेमा छानबिन अगाडि बढिसकेका छ। आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोले थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ। यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि बढाउँछ। कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने।
दर्शकवृन्द, दुर्गा प्रसाई पक्राउपछि अब ज्ञानेन्द्र शाहको पालो हो है भन्ने आशयमा गणतन्त्रवादी सांसदहरूको कानुन समितिमा सोमबार प्रस्तुति जो देखियो यो पनि हेर्न र सुन्न यति बेला सान्दर्भिक छ अनि यसपछि विस्तार लगाउँला।
पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ, के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ।
यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदियो भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँ चिकसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ। त्यो त लाइभ सबैले देखिरहेको थियो।
जो दुर्गा प्रसाई राजावादी हो भनिरहेको छ, यदि राजावादी हो भने राजालाई पनि स्पष्टीकरण सोध्नुपर्छ कि कन्ट्रोल गर्नु पर्यो उहाँले त्यो खालका चाहिँ अब के अरे अराजक भिडलाई।
आफै जन कमान्डर घोषित भएर जसरी चाहिँ एउटा गाडी ड्राइभिङ गरेर जसरी सुरक्षाकर्मीमाथि नै उनले चाहिँ मार्ने उद्देश्यले जसरी गाडी चलाइराखेको थियो कि सुरक्षाले चाहिँ सुरक्षाकर्मीहरू चाहिँ बसेन नै सुरक्षाकर्मीमाथि नै चाहिँ पुरा चाहिँ दादागिरी गरेर चाहिँ गाडी चलाउने, आऊ म अगाडि छु, अगाडि बढिराखेको छु भनेर भन्न पाइन्छ?
दर्शकवृन्द, राजावादी दल राप्रपाले दुर्गा प्रसाईलाई पक्राउ गरे पनि खास फरक नपर्ने भन्दै उनको जिम्मा नलिने स्पष्ट पारिसकेको छ। तर त्यसमा सबै राजावादीहरू राप्रपाहरूको एकमत छैन। एक हुन नसकेका अनेकन राजावादी कित्तामा दुर्गा प्रसाईको पक्ष र विपक्षको कित्ताबन्दीले झनै ठुलो भ्वाङ पारिदिएको छ। राजावादी कित्तामा दुर्गा प्रसाईको बचाउमा उत्रनु पर्ने मत पनि छ, उनलाई राप्रपाले बोक्न नहुने मत पनि जब्बर छ। राजावादी कित्तामा दुर्गा प्रसाईले अलग्गै मतभेद खडा गरिदिएका छन्। अलरेडी त्यहाँ मतभेद त थियो नै, न निल्नु न ओकेल्नुको हालत त्यहाँ बनेको छ। ज्ञानेन्द्र शाहदेखि राजावादी दल राप्रपाले आफूलाई साथ नदिएको खण्डमा दुर्गा प्रसाईले पनि आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी ठान्ने होलान्। ज्ञानेन्द्र शाहदेखि राप्रपा नेताहरूलाई दुर्गा प्रसाईका बयानबाजीले कठघरामा तान्नमा या जोगाउनमा के भूमिका खेल्छ आगाउँ दिनहरूमा थप प्रष्ट हुँदै जानेछ। तिनकुने प्रदर्शनको अघिल्लो दिन ज्ञानेन्द्र शाहले नै भेटेर दुर्गा प्रसाईलाई आन्दोलनको कमान्डर बनाएका र खटाएका बताइन्छ। सरकारले त योजनाकारका रूपमा ज्ञानेन्द्र शाहलाई नै प्रमुख दोषी ठहर्याउने सुर कसिरहेको छ। बस दुर्गा प्रसाईकै लहरोमा ज्ञानेन्द्र शाहको समेत परो खसाउने सिलसिला अब कसरी अगाडि बढ्छ त्यो पर्खेर हेर्नै पर्ने हुन्छ। अहिले यकिन भइसकेको छैन आगामी परिदृश्य। फेरि पनि यहाँ दोहोर्याउँ कि आफू डुब्ने हालतमा दुर्गा प्रसाईले कसैलाई ओभानो छाड्नेवाला छैनन्, चाहे ज्ञानेन्द्र नै किन नहुन्, उनको विगतले त्यो देखाउँछ। ओली र देउवा, ओली र प्रचण्डलाई खास गरी दुर्गा प्रसाईले हिजो जो हिमचिम बढाए र पछि शत्रु करार गरे र ज्ञानेन्द्र शाहको हालत चाहिँ के भन्छ हेर्न लायक छ। हिजो प्रचण्ड ओलीलाई आलै पालो उपयोग गर्न र पछि धिक्कार्न सक्नेले दुर्गा प्रसाईले ज्ञानेन्द्र शाहको पनि उपयोगिता सकिएको ठान्दाका दिन उनले ज्ञानेन्द्र शाहलाई समेत धिक्कार्न बाँकी राख्लान् त? उनको चरित्र र विगतले के भन्दैछ त्यो अनुमान लगाउन सकिन्छ। व्यापारिक पृष्ठभूमिका दुर्गा प्रसाईले हालसम्म जता मुनाफा मिल्छ उतै ढल्कने स्वभाव देखाउँदै आएका जगजाहेर नै छ। ज्ञानेन्द्र शाहको पासपोर्ट रोक्का गर्नेदेखि सुरक्षा कटौतीसम्मको छलफल शीर्ष तहमा चलिसक्यो। दुर्गा प्रसाईलाई निचोरेर ज्ञानेन्द्र शाह विरुद्ध कारबाही चलाउने आधार प्रमाण सङ्कलनमा ओली सरकार यति बेला दत्तचित्त भएर लागिरहेको छ। राज्यले आँटेपछि नसक्ने भन्ने त केही रहेनछ। दुर्गा प्रसाईलाई देशभन्दा बाहिर पुगेर पनि समात्न सक्ने हाम्रो सरकार र सुरक्षा संयन्त्रले किन सहकारी प्रकरणका मुख्य अभियुक्त ठहराइएका जीबी राईलाई समाउन सक्दैन त? कतिपयले जीबी राई होइन रवि लामिछानेसँग पो मतलब छ त, राजनीतिक मतलब, त्यसैले त रवि लामिछानेलाई निशाना साधिएको हो। दुर्गा प्रसाई हुँदै ज्ञानेन्द्र शाहसम्मलाई कठालो समाउन सक्ने यो राज्य संयन्त्रले जीबी राईलाई यति लामो समयसम्म जोगाएको होइन र वा समाउन नसकेको स्थिति हो?
जोगाएको हो कि समाउन नसकेको? धेरैलाई लागेको छ कि राज्यले नै जीबी राई पक्रन चाहेको छैन, नचाहेकै कारण उनी मुक्त छन्। चाहँदा त दुर्गा प्रसाईलाई भारतबाट लतार्न सकिँदो रहेछ, जीबी राईलाई किन सकिएन, यो प्रश्न उठेको छ। दर्शक, रासोपा सभापति रवि लामिछाने राजनीतिमा उत्रिएर र छोटो अवधिमै पार्टीलाई सशक्त बनाएर संसद सङ्ख्या समेत उल्लेख्य जिताएर बुढा पुरानाहरूको राजनीतिक रजगज धन्दा नै चौपट पारिदिने स्थिति बनेका कारण रवि लामिछाने प्रमुख निशानामा परेका धेरैलाई परेको छ। अब राजावादीको जो चुनौती हो त्यो पनि साम्य पार्ने रणनीति मुताबिक राजावादी नेता अभियन्ता हुँदै स्वयं ज्ञानेन्द्र शाह समेतलाई शक्तिहीन पारिदिने उपायमा गणतान्त्रिक सत्ताले भरपुर अहिले कोसिस छेडेको छ। र आगाउँ दिनहरू दुर्गा प्रसाईको कसीमा ज्ञानेन्द्र शाह तानिने स्थिति कसरी अगाडि बढ्छ त्यो हेर्न लायक हुनेछ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। नेकपा एमालेका उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेल गदगद भावमा भाषण गर्दैछन्। राजावादी दरबारियाहरूलाई टाउको उठाउने उनीहरूको पहिलो प्रयासमै कर्याप झेराप पारियो, राजावादीहरूलाई निस्तेज पारियो। गणतान्त्रिक व्यवस्थाको कमजोरीमा टेकेर प्रतिगामी तत्त्वहरूले टाउको उठाएका थिए, तर पहिलो पटकमै उनीहरू परास्त भएका विष्णु पौडेलको भनाइ छ। दरबारियाहरूले जनताको भावना बुझ्न नसक्ने र जनपक्षीय कामभन्दा अराजकता मचाउन सधैँ राजावादीहरू दरबारियाहरू रमाउने चरित्र बोकेका औल्याएका छन् विष्णु पौडेलले। उनी भन्छन्, एक झड्कामै दरबारियाहरूको चरित्र पर्दाफास भएको छ, तर फेरि पनि उनीहरूले टाउको उठाउन सक्छन्। त्यस समयमा पनि फेरि हामी सचेत हुनुपर्नेछ। दलहरू सधैँ जनतासँग रहेका हुन्छन्, तर दरबारियाहरू आफ्नो स्वार्थमा केन्द्रित रहेका हुन्छन्। अहिले एमाले र अध्यक्ष ओलीलाई कमजोर बनाउन दरबारिया शक्ति लागेका छन्, विष्णु पौडेलको भनाइ सुनौँ।
दरबारियाहरूले, राजतन्त्रका मतियारहरूले कहीँ पनि कुनै पनि खालका कोसिसहरू गर्यो भने त्यसका खिलाफमा नेपाली जनता सडकमा ओर्लिएर प्रतिवाद गर्नुपर्छ र तिनीहरूलाई कहिल्यै शिर उठाउन नसक्ने गरी सडकमा पछार्नुपर्छ भनेर म यहाँलाई आग्रह गर्न चाहन्छु। दरबारीहरूले के गर्छन्, कसरी उनीहरूले आफूलाई प्रस्तुत गर्छन्, उनीहरूको सोच, उनीहरूको तरिका के हो भन्ने कुरा अघिल्लो हप्ता हामीले काठमाडौँमा देखिसकेका छौँ। थिनकुनेमा कस्ता खलनायकहरूलाई उनीहरूले आन्दोलनको नायकका रूपमा, कमान्डरको रूपमा नियुक्त गरे, उनीहरूले के कस्तो खालको विध्वंस, हिंस्रक र आततायी क्रियाकलाप।
दर्शक, केपी शर्मा ओलीले प्रधानमन्त्री ओहदा सम्हालेको 9 महिना पुग्यो। अक्सर नेपालमा 9 महिनाभन्दा बढी सरकार नटिक्ने रीत जस्तै रहेकोमा ओलीले त्यो पडाव पार गरेका छन्। भाषणबाजीमा र विपक्षी विरोधी तह लगाउनमा ओली जति सशक्त छन्, जनता रिझाउनमा भने उनी झन्झन कमजोर बनेका छन्। तैपनि ओली अभिव्यक्तिको लय भने फेरिएको छैन, उनको आत्मबल कमजोर छैन। दृष्टान्तमा यो सुनौँ।
अहिलेको सरकार स्थिरता स्थायित्वको लागि बनेको, सुशासन र विकासका लागि बनेको मुख्य एजेन्डै यही हो अहिलेको सरकारको। देशमा भ्रष्टाचारको न्यूनीकरण र अन्त्य, सुशासन, जनतालाई सेवा कसरी प्रदान गर्न सकिन्छ, कसरी सबभन्दा सजिलो गरी सेवा प्रवाह गर्न सकिन्छ, जनतालाई सेवा सुविधा पुर्याउनका लागि, जनताको सेवा गर्नका लागि, जनताका विभिन्न प्रकारका प्रशासनिक र अन्य कामहरू छिटो होउन् भन्नका लागि हामीले तीन तहका सरकार बनाउनको कारण पनि त्यही हो।
दर्शक, बजेट निर्माणको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारमा अर्को एक खेप निर्देशन कचहरी डाँकेर फत्ते गरेका छन्। बजेट निर्माणमा नयाँपन ल्याउन मन्त्रालयका सचिव उपसचिवलाई ओलीले निर्देशन दिएका छन्। प्रधानमन्त्री बनेपछि ओलीका यस्ता निर्देशन कचहरी दर्जनौं पटक चलिसके, तर सरकारको प्रगति आँकडामा भने झन्झन खस्कदो स्थिति छ, सुधार छैन। मन्त्रालयका कर्मचारी झिकाएर निर्देशन छाड्दैमा मुलुक सुधारिन्छ भन्ने प्रधानमन्त्री ओलीलाई अझै पनि लागेको होला, तर त्यो भ्रममा कम्तीमा जनता भने अब रहेनन् र स्वयं कर्मचारी प्रशासन पनि छ जस्तो लाग्दैन। जनजनले सरकार कामकाजी बनेर राहत मिल्ने अपेक्षा नै गर्न छाडेका छन्। जनजनमा त्यो स्थिति छ। सरकार हाँक्नेहरूकै रवैयामा 19-20 को छेक सुधार छैन अनि कर्मचारी थर्काएर मात्र के परिणाम निस्कन्थ्यो? जनताको मन जित्न आफूले नसक्ने, कसैले जनभरोसा जितिहाल्छन् भने पनि अनेक हत्कण्डा अपनाएर त्यस्तालाई ती पात्रहरूलाई ठेगान लगाई छाड्ने छवि बनेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको र वर्तमान सत्ताको। र एकपछि अर्को जो जनप्रिय छवि बनाएका पात्रहरू छन् ती कारबाहीमा धकेलिएका छन्। कानुन नै कुल्चिएर आफ्ना तर्फको बेइमानीलाई राफसाफ पार्ने, आफ्नालाई उन्मुक्ति दिने अनि विरोधीहरूलाई भए नभएका मुद्दा ठोकेर तह लगाउने रवैयामा ओली सरकार रहेको जनजनमा बुझाइ परेको छ। राज्य सत्ताको आडमा अब त झनै निरङ्कुशता लाद्ने हरकतमा सरकार उत्रिएको ठानिएको छ र गतिविधिहरू त्यो प्रकार अघि पनि बढिरहेका छन्। ओली सरकारको पछिल्लो 9 महिना कहिले रासोपा सभापति रवि लामिछाने तह लगाउनमा केन्द्रित देखियो जीवी राईलाई छाडेर, कहिले काठमाडौँ महानगरका मेयर बालेन शाहसँग जुझ्नमै अधिक समय बित्यो। विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई निकाल्न प्रधानमन्त्री र ऊर्जा मन्त्री दीपक खड्काको निकै कसरत चल्यो र त्यो केही हदमा सफल पनि भयो। विस्थापित राजा ज्ञानेन्द्र शाह र राजावादी कित्तालाई तह लगाउन अहिले निकै जोडबल जारी छ। ज्ञानेन्द्र शाहलाई समेत कठघरामा लतार्ने अहिले कोसिसहरू चलिरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्रीले सरकारको महिमा गाइरहँदा मुलुकभरका शिक्षकहरू काठमाडौँका सडकमा उत्रिएर सरकार झकझक्याइरहेका छन्। शिक्षकहरूको अहिले आन्दोलन चलिरहेको छ। सहकारी पीडितहरूको समस्या छाडेर सरकार केवल रवि लामिछानेको पछि हात धोएर लागेको भन्दै सहकारी पीडितले न्याय पाउने आशा मारेका छन्। जनता व्यवस्था नै बदल्ने माग राखेर सडकमा उत्रिएपछि सरकार झनै दमनकारी कदम बढाउन उद्धत छ र तिनको नै हिंसामा सरकारको भड्काप पनि उत्तिकै कारक रहेको राजावादीतर्फको आरोप छ र सरकार भने पुरापुर दोष राजावादीलाई थोपरिरहेको छ र ज्ञानेन्द्र शाहलाई समेत त्यसको दोषभार दिएर कठघरामा तान्ने कोसिसमा छ सरकार। देशको सार्वजनिक ऋण बढेको बढै छ, भ्रष्टाचार आँकडा झन्झन उकासिएको छ। विश्वका देशहरूको खराब सूचीमा नेपालका धेरै सूचकाङ्कहरू अङ्कित छन्। मुलुक सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा धकेलिएको छ। अन्तर्राष्ट्रिय मञ्चमा मुलुकको साख धुलिसात भएको छ। हाम्रो हवाई आकाशको कालो सूची लगायतका यस्ता धेरै कालो सूची र खस्केको सूचकाङ्कहरूमा नेपाल झन्झन पिल्सिएको छ। यति निकृष्ट र असक्षम शासकीय व्यवहार बोकेर मन्त्रालय र कर्मचारी तन्त्रमा निर्देशनको हाउगुजीले के यतिमै सुधार ल्याउन सक्छ? पहिले आफू सुध्रिएर मातहतलाई सुधार्न पहल हुनुपर्ने त्यो देखिँदैन। आफू सुध्रिने स्थितिमा नेताहरूको रवैया छैन। प्रधानमन्त्रीको यथोचित ध्यान आफू सुध्रिनमा जाओस् भन्न र अर्ती दिन अथवा सुझाव दिन पनि अब त व्यर्थ जस्तो स्थिति बनेको छ। अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, जिल्ला अदालतबाट धरौटी रिहाई पाएका रासपा सभापति रवि लामिछानेको हाइसन्चो जो अलिकति थियो तुलसीपुर उच्च अदालतले खलबल्याइदिएपछि रवि लामिछाने गुहार माग्न उपरी अदालत पुगेका छन्। उच्च अदालतको पूर्वपक्षका लागि थुनामा पठाउने आदेश बदरको माग लिएर रविले सर्वोच्चमा रिट निवेदन दिएका छन्। मुद्दा दर्ता भएको चारवटै जिल्ला अदालतबाट धरौटी रिहाई मिलेपछि हौसिएका रासोपा पङ्क्ति र स्वयं सभापति रवि लामिछानेले धरौटी होइन सामान्य तारिखमा रिहाईको माग गर्दै उच्च अदालतमा क्रमैसँग निवेदन समेत दिएका थिए। रविकै रफ्तारमा उही शैलीमा सरकार पक्षले पनि काउन्टर निवेदन दिएको थियो कि रविलाई धरौटी रिहाले मात्रै पुगेन, कारागारसम्मै थुनामै पठाउनु पर्ने भनी सरकारी माग थियो। उच्च अदालतमा सरकार पक्षको जित भयो, रवि पक्षको हार। जिल्ला अदालती आदेश पश्चात उत्साह थपिएको रासोपा कित्तामा अचानक अहिले सन्नाटा पैदा भएको छ र हालैका दिनमा उपल्लो अदालती चक्करका लागि रवि पक्ष समेत उत्रिएको छ कि कारागार जाने निर्णय अहिले रासोपाका लागि थप सकसको मामला बनेको छ। फैसला।
दर्शकवृन्द, रविलाई कारागार पठाउने अदालती आदेशमा थुप्रै कैफियत कोट्याइएको छ। रासोपा पक्षले न्याय सम्पादनमै पक्षपात र त्रुटि औँल्याएको छ। कतिले अदालती प्रक्रियालाई सरकारी प्रतिशोधको ट्याग भिराइदिएका छन्। सर्वोच्चमा रवि लामिछानेले आफूलाई थुनामा राख्नु नपर्ने, बाहिर बसेरै मुद्दा लड्न पाउनुपर्ने माग अब राख्नेछन्। तर कानुनी पडावहरू रवि अनुकूलका भन्दा प्रतिकूलका देखिने सिलसिला फेरि सुरु भएको छ। दर्शकवृन्द, रवि लामिछाने उप राजनीतिक प्रतिशोध साधिएको जिकिर एकातिर, अर्कातिर रवि कारागारसम्मै धकेलिएको स्थिति, अदालती निर्णय र फैसलाहरू कहिले रविका पक्षमा त कहिले रविका बदमासीको प्रमाणिकतामा ढल्पलाएको सिलसिला अहिले चलिरहेको छ। कहिले हौसिने त कहिले थच्चिने, अदालती कम राजनीतिक ज्यादा मामला बनेको सहकारी घोटालामा अब के हुन्छ चासो छ। त्यसैले त मुख्य कसुरदार ठहर्याइएका जीबी राईबारे सरकार शून्य नतिजामा छ, तर रवि उप भने सरकार तीव्रतर चलायमान छ। जसो जसो सरकार उसै उसै अदालत भनी अदालततर्फ न्यायिक प्रक्रियामा समेत बात चर्कै लागेको छ र आगामी प्रक्रिया र सिलसिला के प्रकार यसमा विकसित हुन्छन् हामी पछ्याउँदै जाउँला। आजका लागि तय समय सकियो, बिदा हुन्छु, नमस्कार।